पूजनीय बुबाआमा, गुरुजन, प्यारा दाजुभाइ दिदीबहिनीहरू, इष्टमित्र, आफन्त, कुटुम्ब परिवारमा मेरो हृदयबाट नमन टक्राउन चाहन्छु। म 33 कोटी देवता, कुलपितृ, थानीमानी देवी देवता, इष्टदेव, अष्टनागहरूसँग हजुरहरूको कृपा हजुरलाई प्राप्त होस्, घरमा सुख शान्ति समृद्धिको वृद्धि होस् भनेर भगवानसँग प्रार्थना गर्दै आज मैले वृश्चिक राशि 2025 जनवरी महिना नयाँ सालको मासिक राशिफल जनवरी महिना कस्तो रहेको छ, वृश्चिक राशिका व्यक्तिलाई सुख शान्ति समृद्धि सफलता असफलता दुःख भय रोग ऋण शत्रु अनेक प्रकारका कुन कुराको सामना गर्नुपर्छ, कस्तो परिस्थिति छ, के गर्दा राम्रो हुन्छ, के नगर्दा राम्रो हुन्छ, कसरी अगाडि बढ्न सकिन्छ, सम्पूर्ण जानकारीहरू वृश्चिक राशिको बारेमा लिएर उपस्थित भएको छु। यहाँहरू जुन हामीलाई हेर्दै हुनुहुन्छ, हाम्रो एस्ट्रो दर्शन परिवार, हाम्रो टिकटक फ्यामिली, देश विदेशमा रहनुभएका पूजनीय गुरुजन, भगवान स्वरूप बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू र दुःख सुखलाई अँगाल्दै आउनुभएका सम्पूर्णको लागि मेरो हृदयबाट नमन छ र नयाँ साल 2025 को पनि म हार्दिक हार्दिक मङ्गलमय तपाईहरूलाई टक्राउन चाहन्छु। सुस्वास्थ्य दीर्घायुको कामना टक्राउन चाहन्छु। लाखौँ लाख प्रगति र उन्नतिको सफलताको म शुभकामना पनि टक्राउन चाहन्छु। 2020, 21, 22, 23, 24 जसरी बिते पनि 2025 तपाईँका जीवनमा खुसीले भरियोस्, लग्जरी लाइफको प्राप्ति होस् भनेर पनि म भगवानसँग प्रार्थना गर्दै आज सन् 2025 जनवरी महिनाको म मासिक राशिफल वास्तविक रियल जीवनको बारेमा चर्चा गर्दैछु। यहाँहरूका लागि कस्तो रहन्छ आउनुहोस् चर्चा गरौँ र तपाईँको लागि यो नयाँ सालको अत्यन्त शुभकामना छ। वृश्चिक राशिको बारेमा चर्चा गरौँ। वृश्चिक राशि 2025 को भविष्यवाणी अनुसार यस जनवरी महिनामा तपाईलाई निकै राम्रो एउटा सफलता प्राप्त हुन सक्ने देखिन्छ। अर्को कुरा तपाईको मेबाट झनै धनको वर्षा हुने देखिन्छ। शनिको गोचरले अलिकति बरु नकारात्मक समस्या, पेटका समस्या, अर्कोतर्फ तपाईको लागि अलिकति प्रभाव पार्न सक्ने योगहरू चाहिँ देखाएको छ। वैशाख 2082 सालबाट चौथो भावमा रहेको राहुले अलिकति ठुला ठुला समस्याहरू उत्पन्न समस्याहरू हटेर केही नयाँ समस्याहरू पनि देखा पर्न सक्छन्। केही विवादित विषयहरू छन् तपाईका जीवनमा। 2025 को हिसाबले हेर्ने भने पेट मस्तिष्कसँग सम्बन्धित समस्याहरू यसले सताइरहनेछ र 2025 अनुसार सातौं भावमा राहु बृहस्पतिको गोचरले वैशाख माध्यमबाट तपाईलाई केही राम्रो प्रतिफल परिणाम, ज्येष्ठको मध्यपछि यहाँ केही कमजोर अवस्थाहरू, यी विभिन्न कारण छन्। आर्थिक समस्याहरू पनि नभए पनि केही हदसम्म सुस्त रहन सक्ने देखिन्छ। मे पछिको शिक्षा क्षेत्र मामिलामा आफूले आवश्यक गरे अनुसारको फल प्राप्ति गर्न सक्नुहुन्छ। वैवाहिक सम्बन्ध र बन्धन, प्रेम बन्धन, सन्तान लगायत मामिलामा तपाईको लागि यस मार्च महिना अगाडि अलिकति राम्रो छैन, त्यसपछिको समयमा एकदमै राम्रो भएर उन्नति, प्रगति, सफलताहरू प्राप्ति गर्दै अगाडि बढ्न सक्ने योगहरू वास्तविक जीवनमा देखिएका छन् र केही सफलता प्राप्ति गर्न सक्ने योगहरू पनि त्यत्तिकै देखिन्छन्। जति पनि वृश्चिक राशिका व्यक्तिगत जीवनमा जति पनि जोडिनु भएको छ बुबा आमा, प्यारा दाजुभाइ दिदीबहिनीहरू, नयाँ साल 2025 को जनवरीको महिनामा तपाईको प्रमुख ग्रह राहुको स्थिति त्यति राम्रो छैन। राहुको तपाईले अलिकति स्वस्ति शान्ति गर्नुपर्छ विधिपूर्वक, हैन, आफूले मन्त्र जप गर्नुपर्छ, कालो चिज निलो चिजहरू दान गर्नुपर्छ, कौवा कुकुरलाई रोटी खुवाउनुपर्छ। बृहस्पति सातौं घरमा रहेका कारणले शनि चौथो घरमा छन्। तेस्रो र चौथो घरको स्वामीको रूपमा केतुले 11औं घरमा बसेर तपाईलाई त्यति अनुकूल भने बरु बनाउन सक्छ। आय आर्जन, धन पैसाको बारेमा मालामाल बनाउन सक्छ। अब तपाईको कर्ममा पनि फरक पर्न सक्छ, आत्तिएर हतारिएर गरेका काममा अप्ठ्यारो परिस्थिति उर्जना गर्न सक्छ। त्यसकारणले यो महिनामा लागि प्रतिकूल त प्रतिकूल रहन्छ, राम्रो त राम्रो छ। नयाँ सालले तपाईलाई राम्रै तरिकाले स्वागत गर्छ, धन धान्य सुतेको भाग्यलाई चापी खोल्छ। तर चौथो घरमा चौथो घरको स्वामीको रूपमा पूर्ण रूपमा यसले आफूलाई त्यस घर जमाएर कब्जा गरेर बसेको कारणले यस वर्षमा धैर्यताको सबैभन्दा ठुलो मन्त्र तपाईको र सफलताको चाबी धैर्यता छ तपाईको लागि। र हरेक काम गर्दा शान्त स्वभाव, खुसी र प्रसन्नता र विश्वासले गरेको काममा मात्र तपाईको भाग्य उदय हुन्छ भनेर यसरी सुरुवातमै देखाएको छ। यो महिनामा शनि तपाईको करियरमा सन्दर्भमा सरकारी होस्, प्राइभेट होस्, तपाईको बिजनेस होस्, व्यापार होस्, केही चुनौतीको सामना गर्नुपर्ने स्थिति छ। तपाईले राम्रो राम्रो करियरको सम्भावना तपाईको आशा गरिरहनु भएको छ भने प्रगतिका लागि जागिर परिवर्तन गर्दै या एक ठाउँबाट अर्को ठाउँमा सरुवा हुने सम्भावनाहरू अलि बढी देखिएका छन्। केतुको स्थान अब्रै घरमा पूर्ण रूपमा रहने भएका कारणले यसका कारणले आध्यात्मिक रूपमा प्राप्ति जारी रहनेछ। भगवानको आशीर्वाद, कृपा, मुस्कान आउनेछन्। थप तपाईलाई बुद्धि, विद्या, सिकाइ सक्षम हुनेछन्। यस महिनामा तपाईभित्र आध्यात्मिक परिवर्तनहरू सम्भावना थुप्रै देखिएका छन्। अष्टम भावमा रहेको, प्रथम घरमा रहेको मङ्गलले 21 जनवरीलाई उन्नति र उच्च रूपमा प्रदान गर्न सक्छ भन्ने कुराहरू छन्, तर केही अवरोध पनि पार्न सक्छ। साथसाथै सातौं घरको बृहस्पतिले तपाईलाई सफलताको साथ बहार ल्याउनेछ। पति पत्नी, प्रेम, शिक्षा दीक्षा जनवरी महिनाको लागि समग्रमा लगभग शुभ परिणामहरू हजुरहरूले भोग्न सक्नुहुन्छ। विस्तार रूपमा अब यसको भविष्यवाणी हामी गर्नेछौँ। यहाँहरूले अन्तसम्म हेरेर लाइक, सेयर, कमेन्ट गरिदिनुहोला। करियरको विषयमा, व्यापारको बारेमा, तपाईको बारेमा चर्चा गरौँ। वृश्चिक राशि, यो महिनाभरि जनवरी महिना तपाईको चौथो घरमा रहेको शनिको उपस्थितिका कारणले मध्यम फल त आउँछ करियरमा। शनिको स्वस्ति शान्ति गर्नुहोला, नत्र अलिकति दबाव, चुनौती, अलिकति अवरोधहरू, बन्न लागेका काममा ढिला सुस्तीहरू अलिकति प्रभाव छन्। यस मे महिनाको भागमा सूर्यको स्थिति अनुकूल नहुने भएका कारणले यस महिनामा तपाईको अलिकति मध्यम स्थिति आफ्नो करियरमा, व्यापारमा न्यून प्रोफाइल जस्तो स्थितिहरू हुन सक्छ। 15 जनवरी 2025 बाट तेस्रो घरमा सूर्यको स्थितिले एउटा नयाँ करियरमा प्रगति आशाजनक र भविष्यमा उज्जवल मार्गदर्शन गर्न सक्छ र तपाईको अनेक प्रकारका यात्राहरू, विदेश यात्राहरू, व्यापार व्यवसायलाई लिएर, कर्मलाई लिएर, आफ्नो काम कर्मलाई लिएर तपाई चाहिँ एउटा सफल व्यक्ति बन्न र आनन्द प्राप्ति गर्न सक्ने योगहरू बनाएको छ। चतुर्भावमा रहेको शनिले निरन्तर यस महिनामा तपाईलाई चुनौतीपूर्ण परिस्थितिको सामना गर्नुपर्छ। यो महिनामा तपाईलाई कामको दबाव, पहिचानमा कमी, कुनै कारणले चिन्ताको शिकार पनि हुनुपर्नेछ। यस समयमा तपाईका व्यापार व्यवसाय निश्चित रूपमा परिस्थितिको सामना गर्नुपर्ने हुनसक्छ। नाफा बढाउने कुरामा व्यापारमा, व्यवसायमा रणनीति, आफ्नो व्यापार व्यवसाय, सिप कला, राम्रो नाफा, धन सम्पत्ति, आवश्यकता वस्तुहरू सातौं घरमा, 11औं घरमा केतुको उपस्थितिले करियरमा केही धक्का दिन सक्ने सफलताका मार्गहरू भने प्रशस्त देखिएका छन्। बस धैर्यता नै सबैभन्दा ठुलो मन्त्र हो तपाईको लागि, जसका कारणले आउनेवाला समयमा तपाईलाई चाहिँ अति सुख शान्ति समृद्धि प्राप्त गरेर खुसीहरू प्रदान गर्ने योगहरू देखिएका छन्। यस कारणले तपाईहरूको भाग्य चाहिँ यहाँ प्रत्यक्ष खुल्नेछ। अब आर्थिक क्षेत्रमा वृश्चिक राशिका व्यक्तिलाई 2025 जनवरी तपाईको लागि बृहस्पतिले सातौं भावमा रहेका कारणले यसले पैसाको लागि अत्यन्त सहज, कई स्रोत साधनबाट आगमन हुने, धनको वृद्धि हुने, बचत हुने, थप सन्तुष्टि प्राप्ति हुने, आँटेका कार्य, साटेका कामहरू, विभिन्न अभ्यास मार्फत अतिरिक्त अप्रत्याशित पैसाहरूको वर्षा हुने, लक्ष्मीको कृपा, धनको वर्षा हुने योगहरू छन्। यसै गरी केतुको कृपा पनि तपाईलाई छ। यसले चाहिँ धन, अप्रत्याशित धन सम्पत्ति, अनलाइन, डिजिटल, इन्टरनेसनल, मल्टिनेसनल, बहुराष्ट्रिय मार्केटहरू, चौथो घरमा शनि र तपाईको अप्रत्याशित खर्चको पनि सामना गरेर तपाईको लागि अति उत्तम देखिएको छ। व्यापार व्यवसाय, धन आर्जन, तपाईको व्यापार गर्दै हुनुहुन्छ, व्यवसाय गर्दै हुनुहुन्छ, चन्द्रमाको कारणले पनि तपाईलाई लाभ, उन्नति, प्रगतिहरू, ठुला ठुला लगानीकर्ताहरूका लागि पनि राम्रो नाफा कमाउन सक्ने, सन्तुष्टि प्राप्त गराउन सकिने योगहरू बनेका छन्। जनवरी महिना 2025 मा आठौं भावमा बसेको ग्रहले पनि तपाईको मङ्गल तपाईको कानमा अलिकति दुखाइ, स्वास्थ्यमा थोरै प्रभाव चाहिँ पार्छ कि भन्ने कुराहरू छन्, नत्र एकदमै ठुलो समस्याको सामना चाहिँ गर्नु पर्दैन। तपाईको जीवन एउटा खुसीले भरिनेछ, पैसाको वर्षा हुनेछ, लक्ष्मीको कृपा प्राप्ति हुनेछ। अब स्वास्थ्यको बारेमा कुरा गर्दा स्वास्थ्यको कुराले 2025 मा सातौं घरमा बृहस्पति चन्द्रमालाई हेर्दा स्वास्थ्य राम्रो हुन सक्ने सङ्केत देखिएका छन्। तपाईलाई त्यस्तो ठुलो रोग, बिमार, चोटपटक, दुर्घटना भय त्यति देखिँदैन। देवगुरु बृहस्पतिले आत्मविश्वास, बुद्धि, विद्या, तपाईलाई बढ्दो आत्मविश्वासभित्र ऊर्जा एउटा सहज रूपमा प्रदान गर्नेछन्। चौथो घरमा शनि, बाह्रौं घरमा केतु, यसका कारणले आराम गर्नुपर्ने हुन्छ। निद्रामा अलिकति कमी, पाचन क्रियासँग सम्बन्धित खानपिनमा अलिकति केयर गर्नु पर्यो, योगा गर्नु पर्यो, ध्यान गर्नु पर्यो, मेडिटेसन गर्नु पर्यो। दुखाइ खुट्टाको अलिकति हुन सक्छ। पाँचौं राहुले तपाईँ अलिकति सन्तानको स्वास्थ्यमा चिन्ता बनाउन सक्छ, नत्र त्यस्तो अरू कुनै समस्याहरू, त्यस्तो बाधाहरू देखिँदैन। अब प्रेम, विवाह, पति पत्नी बीचको सम्बन्धको कुरा, तपाईको वास्तविक जीवनमा प्रेम र वैवाहिक जीवन यस राशिफलले चन्द्रमाको सन्दर्भमा बृहस्पति सातौं घरमा रहेको हुनाले प्रेम र दाम्पत्य जीवनमा फलदायक फल मिल्नेछ। यसकारण गर्दाखेरि प्रियजनसँगको सम्बन्धमा माया, प्रेममा आकर्षणको योग बनेको छ। जीवन आनन्दमय हुन सक्छ, खुसीहरू प्रशस्त प्राप्ति हुन्छन्, आनन्द लिने स्थितिमा राम्रो छ। जीवनसाथीसँगको उच्च स्तरीयताका योगहरू छन्, समझदारीसँग अगाडि बढ्नुहोला। शुक्र प्रेम दाम्पत्य जीवनमा गहिरो योगहरू छन्। 28 जनवरी 2025 तपाईको पाँचौं घरको स्थानमा तपाईलाई विराजमान रहेका कारणले आफ्नो प्रियजन, प्रेम, भक्ति, सुख, शान्ति, समृद्धि जनवरी महिनाको अत्यन्त आफ्नो प्रेम वैवाहिक जीवनमा सफलता देख्न पाउनुहुन्छ। पाँचौं घरको राहुले उपस्थित प्रेम दाम्पत्य जीवनलाई सफलताका योगहरू र खुसी प्रदान। विवाह गर्न चाहनेहरू, पति पत्नी सम्बन्ध बिग्रेको खण्डमा हरेक क्षेत्रमा तपाईलाई एउटा सफलताको योगहरू, सफलताको चाबीको योगहरू देखिन्छ। अब यहाँ अर्को कुरामा घर परिवार हुन्छ, जब तपाईका कुटुम्ब, छरछिमेकी, आफन्तजनहरूप्रतिको यहाँ सुख, शान्ति, समृद्धि, पारिवारिक सदस्य बीचमा मधुर सम्बन्ध, पूजापाठ, हवन, शुभ कार्यहरू, मङ्गलिक कार्यहरू, घरमा सुख, शान्ति, समृद्धि, पारिवारिक सन्तुष्टि प्राप्त गर्न सक्ने योगहरू छन्। तपाईको लागि परिवारमा सबैको कदर, समारोह, समृद्धि, शुभ योगहरू छन्। पारिवारिकसँग सम्बन्धितमा राम्रो छ। 28 जनवरी 2025 मा पाँचौं घरको शुक्रले तपाईँको परिवारमा खुसी बढाउन सक्छ, जवाब तपाईँलाई शुभ दिनेछ, जसका कारणले पारिवारिक जीवनमा अडचन बाधाहरू जति छन् ती सबै हटेर जानेछन्। पारिवारिक सम्पत्ति समस्याको सामना गर्नुपर्ने हुन्छ। तपाईँको लागि अरू एकदमै शुभ छ। र यदि जीवनमा कुनै प्रगति गर्न नसकेको खण्डमा कुनै बाधाहरू समस्याहरू भोगिरहनु भएको छ भने ओम केम केतवे नमः दैनिक रूपमा जप गर्नुहोस्। यसको हवन स्वस्ति शान्तितिर गराउनुहोस्। ओम राम रावे नमः यो ग्रहको पनि, ओम माण्डवाय नमः मङ्गल ग्रहको पनि अलिकति राम्रोसँग स्वस्ति शान्ति गराएर दैनिक रूपमा हनुमान चालिसाको पाठ गर्नुहोस्। तपाईँका जीवनमा अपहार अपहार सफलता समृद्धि भाग्यका ढोकाहरू खोलिँदै जानेछन्। सोचेभन्दा राम्रो प्रतिफल परिणामहरू तपाईँले अवश्य पनि प्राप्त गर्न सक्नुहुनेछ भनेर देखिएको छ। भाग्यले साथ दिनेछ। अब म त्यसपछि
के तपाई समस्याको ज्योतिषीय समाधान खोजिरहनु भएको छ? कसैको समयमा विवाह भएको छैन, कसैको घरमा दुःख, अशान्ति, भय, रोग, ऋणले छोडेको छैन, वैवाहिक जीवन, प्रेम जीवन, सन्तान, व्यवसाय, अध्ययन सम्पूर्ण जानकारीका लागि ज्योतिषीय सल्लाह लिनुपर्दछ। हाम्रो मुख्य सेवाहरू चिना टिप्पण बनाउने, हेर्ने, ग्रहको बारेमा र यसैगरी अनलाइन पूजा, अनलाइन ग्रह शान्ति र यसैगरी विवाह, व्रतबन्ध आदि पूजा पाठ, ग्रह शान्ति लगायत तन्त्र, मन्त्र, विधि विधान, वास्तुको बारेमा हाम्रो एस्ट्रो दर्शन प्रणालीलाई सम्झन सक्नुहुन्छ। नमस्कार।